ओम शान्ति। आज संसारका महान वैज्ञानिकहरू भनौँ न रकेट बनाएर ब्रह्माण्डको अन्त्य खोज्दैछन् अनि समुद्रको पिँध नाप्दैछन्।
हजुर, एकदम। विज्ञानको दौड चाहिँ अचम्मकै छ नि।
हो नि, तर कस्तो विडम्बना क्या, मानिसले आकाशको गहिराई त नाप्न खोज्यो, तर आफ्नै मनको गहिराई र सृष्टिको वास्तविक सत्यलाई भने पूर्ण रूपमा बिर्स्यो।
साँचो कुरा गर्नुभयो। मानिस बाहिर धेरै गयो तर भित्र जान सकेन।
जे होस्, ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट विश्वभरि सुन्नुहुने सम्पूर्ण श्रोतागणलाई आजको यस गहिरो आध्यात्मिक मन्थनमा हार्दिक स्वागत छ।
हजुर, मेरो तर्फबाट पनि सम्पूर्ण श्रोतागणलाई ओम शान्ति र न्यानो स्वागत छ।
आजको मिति 20 अप्रिल 2026। आज हामी यस्तो विषयमा प्रवेश गर्दैछौँ नि जसले यो भौतिक दौड र साँचो आत्मिक ज्ञान बीचको खाडललाई एकदमै स्पष्ट पार्नेछ। ओम शान्ति। आजको यस मन्थनमा मलाई साथ दिँदै हुनुहुन्छ हाम्रा विशेषज्ञ।
ओ, साँच्चै नै हजुरले एकदम सही बिन्दुबाट सुरुवात गर्नुभयो। मानिसको यो दौड भौतिकता र आध्यात्मिकता बीचको मात्र होइन क्या, यो त अज्ञानता र सत्यता बीचको दौड हो।
भनेपछि यो अज्ञानताको दौड धेरै लामो समयदेखि चलिरहेको छ, होइन त?
एकदमै। युगौंदेखि मानिसहरूको एउटा साझा मनोविज्ञान रहेको छ, जति धेरै भक्ति गर्यो त्यति नै छिटो भगवान पाइन्छ र सद्गति मिल्छ। तर मुरलीमा बाबाले भन्नुभएको छ कि ज्ञान र भक्तिको बीचमा ठूलो भिन्नता छ।
यसलाई अलिकति प्रष्ट पारौँ न। सामान्य बुझाइमा त भनौँ न, भक्ति र ज्ञान एउटै सिक्काका दुई पाटा हुन् जस्तो लाग्छ नि हामीलाई।
हो, धेरैलाई त्यस्तै लाग्छ। तर यसलाई यसरी हेरौँ, भक्ति भनेको खोज्नु हो क्या, अन्धकारमा पुकार्नु हो। यसमा असीमित भावना त हुन्छ, तर गन्तव्यको स्पष्ट पहिचान हुँदैन।
ए, मतलब बाटो थाहा नपाई हिँडिरहनु जस्तै?
हो नि, अन्धकारमा बाटो खोज्दै भौतारिनु जस्तै हो भक्ति। तर अर्कोतर्फ ज्ञान भनेको प्राप्त गर्नु हो, सत्यलाई चिन्नु र त्यसमा अडेर रहनु हो।
ओ हो, प्राप्त गर्नु, यो त धेरै ठूलो फरक भयो।
हजुर, जब स्वयं परमपिता परमात्मा यस धरतीमा अवतरित हुनुहुन्छ तब मात्र उहाँले साँचो ज्ञान दिनुहुन्छ अनि त्यो ज्ञानबाट मात्र सद्गति प्राप्त हुन्छ क्या।
सद्गति भन्नाले सत्य र श्रेष्ठ गति होइन त?
एकदम सही। जबसम्म मानिसले ज्ञान पाउँदैन ऊ जन्म जन्मान्तर भक्तिको मार्गमा भौतारिरहन्छ। अनि भक्ति मार्गमा मानिसहरूको बुद्धि विशेष गरी श्रीकृष्णतर्फ धेरै आकर्षित हुन्छ।
श्रीकृष्णको सुन्दरता र दैवी स्वरूपले गर्दा होला नि।
हजुर, त्यही सुन्दरताले सबैको मन मोहेको हुन्छ, जसले गर्दा मानिसहरू भन्छन् नि, हामीले साँचो प्रीत हजुरसँग जोड्यौं, अरूसँग तोड्यौं।
एकछिन, भनेपछि श्रीकृष्णलाई नै सर्वस्व मानेर पुज्नु भक्तिको चरम सीमा हो त? तर मुरलीमा त मीराको एउटा अत्यन्तै सुन्दर दृष्टान्त दिएको छ नि। मीरा त भक्तिकी खानी नै थिइन्, होइन र?
बिल्कुल हुनुहुन्थ्यो। मीराको दृष्टान्तले यो कुरालाई झनै गहिराईमा बुझाउँछ। मीराले श्रीकृष्णसँग सच्चा प्रीत जोडिन्। यो भक्ति मार्गको एउटा अत्यन्त उच्च र पवित्र अवस्था थियो।
हजुर, उहाँले त आफ्नो सम्पूर्ण जीवन नै श्रीकृष्णको प्रेममा समर्पित गर्नुभएको थियो नि।
हो नि। कामकाज गर्दा, खाँदा, बस्दा उनले एक श्रीकृष्णलाई मात्र याद गरिरहन्। उनले आफूलाई आशिक र श्रीकृष्णलाई माशुकको रूपमा स्वीकार गरिन् क्या।
ओहो, आशिक र माशुक। अनि त्यसको फलस्वरूप उहाँले सद्गति पाउनुभयो त?
अह, पाउनु भएन। उनको त्यो अनन्य प्रेमले उनलाई भक्तिको उच्च फल त दियो, तर सद्गति भने दिन सकेन।
साँच्चै सद्गति मिलेन। भनेपछि भक्ति गर्नु भनेको भर्याङ त चढ्नु हो, तर त्यो भर्याङ गलत भित्तामा अडेको रहेछ भन्ने पत्तो नपाउनु जस्तै भयो नि।
क्या बात! एकदम सठिक विश्लेषण गर्नुभयो हजुरले। लक्ष्य पवित्र थियो, तर गन्तव्य अधुरो रह्यो। मीराले श्रीकृष्णलाई पाइन् भन्ने भावमा त रमाइन्, तर उच्चभन्दा उच्च सत्यलाई चिन्न सकिनन्।
उच्चभन्दा उच्च सत्य भन्नाले?
सम्पूर्ण सृष्टिका रचयिता र सबै आत्माहरूलाई स्वर्गको सुखद वर्षा दिने त एक परमपिता परमात्मा शिव हुनुहुन्छ नि। यो कुरा उनले चिन्न सकिनन्। शिव बाबाको ज्ञान बिना साँचो शान्ति असम्भव छ।
यो त अलि गहिरो कुरा भयो। यसलाई हामीले हाम्रो दैनिक जीवनमा कसरी देख्न सक्छौँ त?
एउटा व्यावहारिक उदाहरण हेरौँ न। हामीले समाजमा यस्ता धेरै व्यक्तिहरू देखेका छौँ जो वर्षौंसम्म बिहान बेलुका मन्दिर धाउँछन्, घण्टौंसम्म पूजापाठ गर्छन्।
हजुर, एकदम। बाहिरबाट हेर्दा एकदमै धार्मिक र शान्त देखिने।
हो, तर उनीहरूको जीवन हेर्नुभयो भने सानो आर्थिक नोक्सानी हुँदा वा परिवारमा सामान्य विवाद पर्दा उनीहरूको मनको शान्ति निमेषभरमै हराउँछ क्या।
ए, भित्रबाट कुनै मनोवैज्ञानिक स्थिरता नहुने रहेछ। बाहिरको परिस्थिति अलिकति बिग्रिन साथ शान्ति भङ्ग हुने।
हजुर, तर जब त्यही व्यक्तिले साँचो आध्यात्मिक ज्ञान प्राप्त गर्छ नि, जब उसले आफूलाई यो विनाशी देह नभई एक अविनाशी शान्तिस्वरूप आत्मा हुँ भन्ने बुझ्छ,
अनि बल्ल साँचो परिवर्तन आउँछ।
एकदम उसको जीवनमा चमत्कारी परिवर्तन आउँछ। ऊ बाहिरी मन्दिर धाउन छोड्छ, तर उसको आफ्नै मन एउटा पवित्र मन्दिर बन्छ। उसले साँचो सद्गति महसुस गर्छ।
ओहो, आफ्नै मन मन्दिर बन्ने, यो त कति सुन्दर अवस्था हो।
अब एकछिन कल्पना गरौँ त, सम्पूर्ण मानव जातिले देहधारी गुरुहरू, अनेकताको बाटो र सम्पूर्ण भ्रमहरूलाई छोडिदिएका छन्।
हजुर, अनि?
अनि एक निराकार परमपिता परमात्मासँग मात्र आफ्नो सच्चा प्रीत जोडेका छन्। हरेक आत्माले आफ्नो ज्योति जगाएको छ। त्यो शान्तिको अविरल किरण चारैतिर फैलिरहेको दृश्य कति अलौकिक होला।
साँच्चीकै नै त्यो दृश्य त एकदमै शक्तिशाली र आनन्ददायक होला। तर यदि साँचो ज्ञान भनेको एक परमात्मासँग जोडिनु हो र भक्ति मार्गका भ्रमहरूलाई चिर्नु हो भने, हामीले अरूलाई यो कुरा कसरी बुझाउने?
हजुर,
कसैलाई करकापमा त ज्ञान दिन सकिँदैन नि। यहीँनिर मुरलीमा बाबाले भन्नुभएको ईश्वरीय मुक्ति सेना अर्थात् स्याल्भेसन आर्मीको प्रसङ्ग आउँछ जस्तो छ।
हो नि, एकदम सही समयमा यो प्रसङ्ग ल्याउनु भयो हजुरले।
तर पर्खनुस् त, सेना भन्नासाथ हाम्रो दिमागमा त बन्दुक, युद्ध र सिमानाको रक्षा आउँछ नि। तर यहाँ त मुक्ति सेना भनिएको छ। मेरो मतलब हाम्रो हतियार भौतिक होइन, मनोवैज्ञानिक वा आत्मिक हो, होइन त?
एकदम सही बुझ्नुभयो। यो अत्यन्तै गहन जिम्मेवारी हो। भौतिक दुनियाँका सेनाहरूले हतियार उठाएर अरूको ज्यान लिन्छन्। उनीहरूको युद्ध त भनौँ न क्रोध, डर र अहंकारबाट सञ्चालित हुन्छ।
अनि ईश्वरीय मुक्ति सेनाको चाहिँ?
हामी ईश्वरीय मुक्ति सेनाको हतियार भनेको ईश्वरीय ज्ञान र योग बल हो। हाम्रो लक्ष्य कसैलाई विनाश गर्नु होइन नि।
ए, विनाश होइन भने के हो त?
हाम्रो लक्ष्य त काम, क्रोध, लोभ, मोह र अहंकार रूपी विकारहरूको बन्धनबाट सम्पूर्ण मानव जातिलाई मुक्त गराउनु हो। हाम्रो युद्ध त आफ्नै भित्रका कमजोरीहरूसँग हो क्या।
ओहो, आफ्नै भित्रको विकारसँगको युद्ध। अनि यो सन्देश फैलाउनको लागि चित्र, गोला, सिँढी र प्रोजेक्टर जस्ता दृश्य सामग्रीहरूको प्रयोग गर्न भनिएको छ नि। जटिल आध्यात्मिक दर्शन बुझाउन चित्रहरूको प्रयोग किन यति धेरै महत्त्वपूर्ण छ?
किनकि मानव मस्तिष्कले जति छिटो चित्रलाई ग्रहण गर्छ नि, त्यति छिटो शब्दलाई गर्न सक्दैन क्या। बाबाले बुझाउनु भएको छ कि लक्ष्मीनारायणको राजवंश र राधाकृष्ण बीच ठूलो भिन्नता छ।
ए, भिन्नता छ र हामी त प्राय एउटै हुन् भन्ने सोच्छौँ नि।
त्यही त भ्रम छ। श्री राधा र श्रीकृष्ण कलियुगको अन्त्य र सत्ययुगको सुरुवातका प्रथम राजकुमार राजकुमारी हुन् जसले ताज लगाएका हुँदैनन्।
ए, उहाँहरू राजकुमार र राजकुमारी मात्र हुँदा ताज हुँदैन?
हजुर, तर जब उनीहरू स्वयंवरपछि राजसिंहासनमा बस्छन् नि, तब उनीहरू लक्ष्मीनारायणको रूपमा विश्वको शासन सञ्चालन गर्छन् अनि बल्ल ताज लगाउँछन्।
ओहो, यो त धेरैलाई थाहै नभएको कुरा पो रहेछ।
हो नि, आज दुनियाँले यी रहस्यहरूलाई भुलेर सबैलाई एउटै तराजुमा राखेको छ। चित्र र प्रदर्शनीले यी गहिरा ऐतिहासिक र आध्यात्मिक सत्यहरूलाई साधारणभन्दा साधारण मानिसको बुद्धिमा सहजै बसाउन मद्दत गर्छन् क्या।
बुझे। यसले मलाई हाम्रो सुरुवातको प्रसङ्ग याद दिलायो नि। वैज्ञानिकहरू समुद्रको पिँध र आकाशको अन्त्य खोजिरहेका छन्।
हजुर, विज्ञानको त्यो दौड।
उनीहरूलाई लाग्छ कि कुनै दिन यो संसार पूर्ण रूपमा ध्वस्त हुनेछ, भनौँ न प्रलय हुनेछ। तर यहाँ त चित्र र गोलाको माध्यमबाट एउटा चक्रको कुरा गरिएको छ नि।
हजुर, यो विज्ञानको ठूलो घमण्ड र भ्रम हो। भौतिक तत्त्वहरूको कहिले अन्त्य पाउन सकिँदैन नि। गीतामा श्रीकृष्णको नाम राखेर प्रलय देखाइएको छ क्या।
ए, त्यसैले पो मानिसहरूमा सृष्टिको अन्त्य हुने ठूलो डर पैदा भएको रहेछ।
हो नि, तर सत्य त यो हो कि यो सृष्टि 5000 वर्षमा हुबहु दोहोरिन्छ। यो एउटा अविनाशी चक्र हो जसको कहिल्यै पूर्ण प्रलय हुँदैन।
साँच्चै पूर्ण प्रलय हुँदैन?
अह, हुँदैन। कलियुगको अन्त्यमा तमोप्रधानता चरम सीमामा पुग्छ अनि त्यसपछि फेरि सत्ययुगको सुरुवात हुन्छ।
यो त निरन्तर चलिरहने चक्र हो।
ओहो, यो त मानव मनोविज्ञानलाई नै परिवर्तन गरिदिने कुरा भयो नि। सृष्टिको सर्वनाश हुनेछ भन्ने डर र चिन्तालाई त यसले पूर्ण रूपमा मेटाइदिन्छ।
एकदम। सत्यले सधैँ डरलाई भगाउँछ नि।
तर यो चक्रको ज्ञानलाई जीवनमा उतार्ने कसरी त? के सन्यासीहरू जस्तै घरबार छोडेर हिँड्नुपर्छ हामीले?
बिल्कुल पर्दैन। समाजमा कतिपय मानिसहरूलाई लाग्छ कि ईश्वरलाई पाउन त घर परिवार छोडेर जंगल जानुपर्छ। सन्यासीहरू घर छोडेर जान्छन् र पेट पाल्नका लागि भेख माग्छन्।
हजुर, हामीले धेरै देखेका छौँ त्यस्तो, तर हाम्रो बाटो फरक हो।
एकदम फरक हो। ईश्वरीय मुक्ति सेनाको जीवन हेर्नुहोस् न। एक समर्पित सेवाधारी गृहस्थ व्यवहारमै रहन्छ। आफ्नो परिवारको जिम्मेवारी पूर्ण रूपमा पूरा गर्छ।
अनि सेवा चाहिँ कसरी गर्छ त?
साथसाथै आध्यात्मिक प्रदर्शनी र सेवा मार्फत हजारौं अन्जान आत्माहरूको कल्याण गरिरहेको हुन्छ। उसले भौतिक घर छोड्नु पर्दैन, केवल मनभित्रका विकारहरूलाई छोड्छ क्या।
ए, घर होइन, विकार छोड्ने।
हजुर, कल्पना गर्नुहोस् न, हरेक गाउँ गाउँमा यस्ता आध्यात्मिक प्रदर्शनी भइरहेका छन्। देशका ठूला मन्त्रीदेखि साधारण किसानसम्म सबै उपस्थित छन्।
अनि सबैले यो ज्ञान सुनिरहेका छन्?
हो नि, उनीहरूले 5000 वर्षको सृष्टिको रहस्य बुझिरहेका छन्। आफूलाई आत्माको रूपमा चिनेर परमपितासँग जोडिरहेका छन्। सबैको अनुहारमा एउटा गहिरो राहत र शान्ति छ। मुक्ति सेनाको रूपमा यो हाम्रो सबैभन्दा महान कर्तव्य हो क्या।
यो साँच्ची नै एक क्रान्तिकारी दृष्टिकोण हो। तर यदि यो सृष्टि 5000 वर्षमा दोहोरिन्छ र पूर्ण प्रलय कहिले हुँदैन भने नि?
हजुर, भन्नुहोस् न।
जब यो चक्र रिसेट हुन्छ भनौँ न, तब आत्माहरू कहाँ जान्छन्? हामीले तीन लोकको कुरा पनि सुन्दै आएका छौँ नि, साकारी वतन, सूक्ष्म वतन र शान्तिधाम। शान्तिधाम भनेको कस्तो ठाउँ हो?
हजुरको यो प्रश्न एकदमै महत्त्वपूर्ण छ।
के यो कुनै ब्याकस्टेज जस्तै हो जहाँबाट आत्माहरू यो धरतीरूपी रङ्गमञ्चमा आफ्नो भूमिका निभाउन आउँछन्?
आहा, हजुरले प्रयोग गर्नुभएको ब्याकस्टेजको उपमा त एकदमै सटिक छ नि। हामी अहिले जुन दुनियाँमा छौँ यो साकारी दुनियाँ हो, जहाँ सुख र दुःखको नाटक चलिरहेको छ।
अनि शान्तिधाम चाहिँ?
भौतिक आकाशभन्दा धेरै पर, सूर्य र ताराहरूभन्दा पनि माथि एउटा अर्को निराकारी दुनियाँ छ, जसलाई शान्तिधाम वा मूल वतन भनिन्छ।
ए, ताराहरूभन्दा पनि माथि?
हजुर, त्यो ब्रह्म महत्त्वको विशालता यति धेरै छ कि त्यसको अन्त्य पाउन असम्भव छ क्या। त्यहाँ चारैतिर सुनौलो रातो प्रकाश फैलिएको छ।
सुनौलो रातो प्रकाश सुन्दै कति शान्त लाग्ने।
हो नि, त्यहाँ न कुनै संकल्प छ, न कुनै आवाज, न त कुनै कर्मको बन्धन। सम्पूर्ण आत्माहरू आफ्नो बीजरूप अवस्थामा परमपिता परमात्मा शिव बाबाको साथमा एउटा शान्तिको सागरमा डुबिरहेका हुन्छन्।
भनेपछि त्यहाँबाट आत्माहरू पालैपालो यो धरतीमा आउँछन्, होइन त?
एकदम सही। आफ्नो आफ्नो समयानुसार आत्माहरू तल आउँछन्।
तर मुरलीमा बाबाले भन्नुभएको एउटा चाखलाग्दो कुरा छ नि, कुनै पनि वतन कहिल्यै पुरै खाली हुँदैन रे। यसको अर्थ के हो?
यसको अर्थ यो हो कि साकारी वतनमा केही न केही आत्माहरू सधैँ रहिरहन्छन् क्या।
ए, सबै एकैचोटि माथि जाँदैनन्?
जाँदैनन्। जब कल्पको अन्त्य हुन्छ र महाविनाशको समय आउँछ नि, तब अधिकांश आत्माहरू मूल वतनमा ट्रान्सफर हुन्छन्। तर साकारी वतन पूर्ण रूपमा शून्य कहिल्यै हुँदैन।
किन नि?
किनभने यदि साकारी वतन पूर्ण रूपमा खाली भयो भने त त्यसलाई प्रलय भनिन्छ नि, जुन असम्भव छ। यही रहस्य बुझेपछि मात्र हामीले साँचो रुहानी अर्थात् आत्मिक सेवा गर्न सक्छौँ।
यहाँनिर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। हामीले समाजमा धेरै मानिसहरूले अस्पताल बनाउने, गरिबलाई भोजन गराउने जस्ता सामाजिक सेवा गरेको देख्छौँ नि।
हजुर, देखिन्छ नि प्रशस्तै।
त्यो त शारीरिक वा भौतिक सेवा भयो, अनि रुहानी सेवा भनेको चाहिँ के नि? यी दुईमा के भिन्नता छ?
यो धेरै महत्त्वपूर्ण प्रश्न हो। भौतिक सेवाले मानिसलाई केही समयको लागि राहत त दिन्छ नि, जस्तै भोको मानिसलाई खाना खुवाउँदा उसको एक दिनको भोक मेटिन्छ।
हजुर, भोको पेट त भरिन्छ।
तर उसको आत्माको अशान्ति, उसका जन्म जन्मान्तरका कर्मबन्धनलाई त्यसले मेटाउन सक्दैन क्या।
ए, भित्रको दुःख त जस्ताको तस्तै रहन्छ।
हो नि। अर्कोतर्फ जसले साँचो रुहानी सेवा गर्छ, उसले भड्किरहेको आत्मालाई सिधै परमपिता परमात्मासँग जोडिदिन्छ। उसले आत्मालाई शान्तिधामको बाटो देखाउँछ।
ओहो, भनेपछि रुहानी सेवा त धेरै माथिल्लो स्तरको कुरा पो रहेछ।
एकदम। रुहानी सेवाले आत्मालाई 21 जन्मको लागि सुख र सद्गति प्रदान गर्छ नि। यसले आत्माको अस्तित्वगत सङ्कटलाई नै सधैँका लागि समाधान गरिदिन्छ।
साँच्चै नै यो त कति महान कार्य हो।
एकछिन त्यो अलौकिक अवस्थाको कल्पना गरौँ न। कल्पको अन्त्य भइसकेको छ। सम्पूर्ण ब्रह्माण्ड एक परम शान्तिको अवस्थामा छ।
शान्तिको अवस्था।
सम्पूर्ण आत्माहरू भौतिक शरीरको बन्धनबाट मुक्त भएर मूल वतनमा त्यो सुनौलो रातो प्रकाशको दुनियाँमा फर्केका छन् र परमपिता परमात्माको काखमा असीम शान्तिको अनुभूति गरिरहेका छन्। त्यो दृश्य नै रुहानी सेवाको अन्तिम गन्तव्य हो क्या।
ओहो, सुन्दा नै कति अद्भुत लाग्छ। अब यो सबै गहन दर्शन र रहस्य त हामीले बुझ्यौं, तर यसलाई आजको व्यावहारिक जीवनमा कसरी उतार्ने त?
हजुर, व्यवहारमा ल्याउनु नै मुख्य कुरा हो नि।
मुरलीमा बाबाले भन्नुभएको धारणा, वरदान, स्लोगन र अव्यक्त इशारा भनेर जुन चारवटा मुख्य खण्ड दिएको छ नि, त्यसलाई हाम्रो दैनिक जीवनको कसीमा राखेर हेरौँ न।
अवश्य। दर्शन जतिसुकै गहिरो भए पनि यदि त्यो व्यवहारमा आएन भने त्यसको कुनै अर्थ रहँदैन क्या। सर्वप्रथम धारणामा भनिएको छ, अरू सबैसँग बुद्धिको प्रीत तोडेर एक बाबासँग जोड्नु छ र सच्चा रुहानी सेवादारी बन्नु छ।
यसको मतलब त यो भयो नि कि हामी भित्रबाट यति बलियो हुनुपर्छ कि बाहिरको कुनै पनि हावाहौरीले हाम्रो मनको शान्तिलाई हल्लाउन नसकोस्।
बिल्कुल सही भन्नुभयो। बाहिरी वस्तु, देहधारी व्यक्ति वा आफ्नो पद प्रतिष्ठामा मन अल्झिनु भनेको अशान्तिको बिउ रोप्नु हो क्या। बुद्धिको तार एक निराकारसँग मात्र जोड्नु नै साँचो वैराग्य हो।
कति सुन्दर कुरा। अनि वरदानमा के छ नि?
दोस्रो कुरा वरदानमा छ, आफ्नो श्रेष्ठ व्यवहारद्वारा सबै आत्माहरूलाई सुख दिने महान आत्मा भव। महान आत्मा भनेको ठूला ठूला मञ्चमा गएर भाषण गर्ने व्यक्ति होइन नि।
ए, भाषणले महान बनिँदैन।
महान आत्मा ऊ हो जसको सानो उपस्थिति र व्यवहारले पनि वरपरका मानिसलाई शीतलता दिन्छ के।
तर यो कुरालाई दैनिक रूपमा नाप्ने कसरी नि? हामीले कसैलाई सुख दियौं कि दुःख दियौं भनेर कसरी थाहा पाउने त?
यसको लागि आत्मनिरीक्षण भनौँ न, चेकिङ आवश्यक छ। बेलुका सुत्नु अघि आफैलाई प्रश्न गर्नुहोस्, के मैले आज आफ्ना शब्द वा व्यवहारले कसैको मन त दुखाइन?
आफ्नै चेकिङ आफै गर्ने।
हजुर। के आज मैले कसैलाई निस्वार्थ सहयोग गरेँ जसबाट उसको हृदयदेखि मेरो लागि आशीर्वाद निस्कियोस्? जब हामी कसैको गल्तीलाई क्षमा दिन्छौँ वा कसैलाई अप्ठ्यारोमा साथ दिन्छौँ नि, तब उनीहरूको मनबाट स्वतः आशीर्वाद निस्कन्छ क्या।
ओहो, अनि त्यही आशीर्वादले पो हामीलाई महान बनाउने रहेछ।
एकदम, यही आशीर्वादले हामीलाई भित्रैबाट महान बनाउँछ।
अनि स्लोगनमा भनिएको छ नि, गरिसकेपछि सोच्नु नै पश्चातापको रूप हो। आहा, यो त सिधा आवेग नियन्त्रणसँग जोडिएको कुरा भयो नि, होइन र?
हजुर, यो चेतनाको उच्च अवस्था हो। हामी धेरैजसो क्रोध वा हतारमा निर्णय लिन्छौँ अनि पछि पछुताउँछौँ क्या।
हो नि, साँचो योगी त्यो हो जसले कुनै पनि कर्म वा शब्द बोल्नु अघि एक सेकेन्ड रोकिन्छ।
एकदम सही। कर्म गर्नु अघि त्यसको परिणाम सोच्ने बानीले जीवनलाई पश्चाताप मुक्त बनाउँछ।
अनि चौथो कुरा, अव्यक्त इशाराको बारेमा पनि अलिकति प्रष्ट पारिदिनुहोस् न।
अव्यक्त इशाराले हामीलाई मधुरता, नम्रता र सरल स्वभाव धारण गर्न सिकाएको छ नि। सरल स्वभाव अर्थात् पानी जस्तै बन्नु क्या। पानीले जुन घाँडोमा हालिन्छ त्यसले त्यही आकार लिन्छ।
यो पानीको उपमा मलाई अत्यन्तै शक्तिशाली लाग्छ नि, किनकि धेरैलाई लाग्छ कि नम्र हुनु वा पानी जस्तै मोल्ड हुनु भनेको कमजोर हुनु हो।
हजुर, धेरैको त्यही बुझाइ छ।
तर पानी कमजोर कहाँ हुन्छ र? पानीले त बिस्तारै ठोस चट्टानलाई पनि काटेर बाटो बनाइदिन्छ नि। साँचो नम्रता भनेको अरूको अगाडि झुक्नु मात्र होइन।
अनि के हो त?
बरु कुनै पनि परिस्थितिमा आफूलाई अनुकूल बनाएर विजय प्राप्त गर्ने शान्त शक्ति हो नि।
क्या बात! हजुरले पानीको स्वभावलाई एकदमै गहिरो तरिकाले व्याख्या गर्नुभयो। अहंकारले मानिसलाई कडा चट्टान जस्तै बनाउँछ जुन सजिलै टुट्न सक्छ नि।
हजुर, कडा कुरा त छिटै भाँचिन्छ।
तर नम्रताले मानिसलाई पानी जस्तै अजेय बनाउँछ क्या। लापरवाही नगर्नु र हरेक परिस्थितिलाई सहजताका साथ पार गर्नु नै सरलता हो।
आहा, कति स्पष्ट।
अन्त्यमा आजको यस मन्थनबाट म सम्पूर्ण श्रोतागणलाई एउटा शक्तिशाली स्वमान दिन चाहन्छु, जसलाई दिनभरि मनमा नै अभ्यास गर्नुहोला।
हजुर, त्यो स्वमान के हो नि?
म सुखदाता, महान र सबैको कल्याण गर्ने ईश्वरीय मुक्ति सेना आत्मा हुँ। म फेरि दोहोर्याउँछु। म सुखदाता, महान र सबैको कल्याण गर्ने ईश्वरीय मुक्ति सेना आत्मा हुँ।
ओहो, साँच्चै नै आजको यस गहिरो अध्ययनमा हामीले वास्तवमै जीवन बदल्ने सूत्रहरू फेला पारेका छौँ नि। हामीले बुझ्यौं कि साँचो सद्गति केवल भक्तिको खोजीमा मात्र छैन क्या।
हजुर, एकदम।
बरु सत्य ज्ञान मार्फत सिधै परमपितासम्म जोडिनुमा छ। हामी ईश्वरीय मुक्ति सेना हौ नि, जसको हतियार भनेकै ज्ञान र शान्ति हो। अनि सृष्टिको पूर्ण प्रलय कहिल्यै हुँदैन भन्ने जुन 5000 वर्षको चक्र छ नि,
हो नि, त्यसले ठूलो भ्रम तोडेको छ।
त्यसले त हाम्रो मनबाट ठूलो डर निकालेर फ्याँकिदिएको छ क्या। हामीले बाहिरी सामाजिक सेवा मात्र होइन, आत्मालाई शान्तिधामको बाटो देखाउने साँचो रुहानी सेवा गर्नुपर्छ।
हजुर, रुवानी सेवा नै सर्वोपरि छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो श्रेष्ठ व्यवहारले अरूको हृदयबाट आशीर्वाद कमाउने र पानी जस्तै तरल र शान्त शक्तिको रूपमा आफूलाई विकास गर्ने।
एकदम सही सारांश निकाल्नुभयो हजुरले।
आजको यस मन्थनको अन्त्यमा म सम्पूर्ण श्रोतागणको लागि एउटा प्रश्न छोडेर जाँदैछु है।
हजुर, पक्कै पनि।
आज दिनभरि एउटा कुरा विचार गर्नुहोला नि, तपाईँले आज गर्ने एउटा सानो कर्मले तपाईँलाई भोलि पश्चाताप दिनेछ वा कसैको हृदयको गहिरो आशीर्वाद। छनोट तपाईँको आफ्नै हातमा छ।
धेरै नै गहिरो प्रश्न।
सम्पूर्ण विश्वव्यापी श्रोतागणलाई यो गहन आध्यात्मिक यात्रामा साथ दिएकोमा हार्दिक धन्यवाद। भोलिको नयाँ श्रृङ्खलामा पुनः भेट्नेछौँ। ओम शान्ति।
ओम शान्ति।